यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता, बहुचर्चित राजनीतिक विश्लेषक पनि हुनुहुन्छ वैष्णव भट्टराई। यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। एक किसिमले कार्की आयोगको प्रतिवेदनका विषयमा मतभेद चलिरहँदा पक्ष विपक्षमा मानव अधिकार आयोगको प्रतिवेदन भलै सार्वजनिक त भएको छैन, तर जनआस्थाले आज बिहान एउटा समाचार प्रकाशन गर्यो र त्यहाँ ओली लेखक सरह तत्कालीन के अरे अहिलेका प्रधान सेनापति, अहिलेका गृहमन्त्री वा प्रधानमन्त्री वा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पनि दोषी ठहर गरेको, मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको आरोपमा विशेष गरी बालेन शाहले चाहिँ स्ट्याटस लेखेर भिडलाई उक्साउने काम गरेको, सुदन गुरुङले पानी बाँड्ने भूमिकादेखि अन्य त्यो भिडलाई उक्साउने, उत्तेजित बनाउने, अझ भिड भड्काउने कार्यमा उनले सक्रिय भूमिका खेलेको र त्यसै गरी रवि लामिछानेले चाहिँ जेल, देशभरका जेल तोड्ने कार्यमा चाहिँ रवि लामिछानेको संलग्नता छ, प्रधान सेनापतिको पनि संलग्नता छ, सम्भवतः फौजदारी अभियोगमा मुद्दा चलाउने गरी दोषी ठहर गरेको भनेर एउटा सनसनीपूर्ण खुलासा गरेको अवस्था छ। यसलाई कसरी लिन सकिन्छ? एउटै घटनाका दुई प्रतिवेदनले फरक फरक अनुसन्धान गरेको।
धन्यवाद। पहिलो कुरा त यो जुन प्रतिवेदन सार्वजनिक भयो अथवा जुन रूपमा अहिले चर्चामा छ, कार्की आयोग साँच्चै भन्ने हो भने आफ्नो नैतिक धरातलबाट गिरेको आयोग भयो। तपाईलाई भदौ 23 र 24 को जे आन्दोलन घटना भयो त्यसको छानबिन गर्नका लागि भनेर तपाईको कमिसन बनाइयो। तपाईले के भनेर प्रतिवेदन दिनुभयो भने 24 गतेको बारेमा मैले केही पनि भन्दिनँ, हामीले छानबिन गरेका छैन, 23 गतेको मात्रै म यो गतिविधि गर्छु भनेर जे भनियो। जेल तोड्नेदेखि लिएर सिंहदरबार डढ्नेदेखि लिएर देशभरिका सार्वजनिक संस्था, सरकारी संस्था र नागरिकहरूको व्यक्तिगत धन सम्पत्तिमा आगो लगाउने काम त 24 गते भयो नि। 24 गतेको त्यो उद्दण्डता, त्यो उग्रताको जिम्मेवारी देशको सुरक्षा निकायले लिने कि नलिने? साँच्ची भन्ने हो भने 23 गते 19 जना मानिसहरूको जुन प्रकारले मृत्यु भयो होला, हालाकि आन्दोलनमा जानका लागि ती युवाहरूलाई स्कुलको ड्रेस लगाएर कसले पठायो? होइन भने त स्कुल जाने मान्छेले स्कुलको ड्रेस लगाउँछ, आन्दोलनमा जाने मान्छेले त स्कुलको ड्रेस लाउँदैन नि।
हो।
त्यसैले स्कुलको ड्रेस लगाएर आन्दोलनकारीको अगाडि उनीहरूलाई उभ्याएर अनि पछाडि बसेर सुरक्षा निकायमा ढुङ्गा मुढा पथराव जे जे गर्ने काम भयो होला, अनि गोलीसोली चल्ने कुरा भयो होला, आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि तपाईँले 23 गतेको लागि यो भन्नुहुन्छ र 24 गतेलाई एक्सक्युज गर्नुहुन्छ भने तपाईँको प्रतिवेदन नै पूर्वाग्रही छ। त्यसकारण यो प्रतिवेदन बमोजिम राज्यले कार्यवाही गर्नका लागि अब अहिले दुईजना राजनीतिक मान्छेलाई समात्यो। 24 गतेको छानबिन गरेकै छैन भन्छ गौरीबहादुर कार्की। 23 गतेको जे घटना भयो 23 गते बेलुका मन्त्री प्रधानमन्त्रीहरू सबैले राजीनामा गरिसकेका छन्। अब त्यो 24 गतेको जिम्मेवारी जवाबदेही कहाँ छ? यस कारणले गर्दाखेरि यो अब यो सरकारलाई लाज छ भने, घिन छ भने, संविधान र कानुनको मान्यताको कुरा याद छ भने, यो देशको सम्मानित न्यायालयलाई यो संविधानको रक्षकको रूपमा यो न्यायालय रहेको छ भने अहिले संविधानको धारा 249 मा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरेको छ। त्यो 249 को उपधारा 1 मा के व्यवस्था गरेको छ भने मानवाधिकारको उल्लङ्घन देशमा भएका सम्पूर्ण जे जति गतिविधिहरू छन्, अशान्ति विद्रोह जे जे छन्, तिनीहरूलाई हेरेर प्रतिवेदन पेश गर्ने, प्रतिवेदन तयार गर्ने र त्यो प्रतिवेदन नेपाल सरकारलाई पठाउने, नेपाल सरकारले प्रतिवेदन त्यो कार्यान्वयन गरेन भने उसले पनि मानवाधिकारको उल्लङ्घन गरेको हुने भनेपछि गौरीबहादुर कार्कीको आयोग चाहिँ तपाईँले बनाएको आयोग तपाईँ कार्यान्वयन गर्नुहोस् कि नगर्नुहोस्, तर मानवाधिकार आयोगले बनाएको प्रतिवेदन त तपाईँले त नाइ भन्न पाउनुहुन्न, गर्नै पर्छ।
कार्यान्वयन गर्नै पर्छ।
फेरि पनि मैले दोहोऱ्याएर भने संविधानको धारा 249 को 1-2, अहिले 23 र 24 को घटनामा गौरीबहादुर कार्की एउटा कुरा भन्ने, 23 र 24 को कुरा बोल्दै नबोल्ने, साँच्ची भन्ने हो भने त नैतिकताले पनि उहाँहरूलाई कुन स्थानमा राख्छ? जसले 23 र 24 को दुईटै घटनाको बारेमा प्रतिवेदन दिएको छ, जो संवैधानिक आयोग हो, जसरी सर्वोच्च अदालत हो, जसरी जति हाम्रा न्यायालयहरू जे जे छन्, ती जस्तै संवैधानिक आयोगले दिएको प्रतिवेदनको बारेमा तपाईँ चुक्क किन बोल्नुहुन्न? यसैले अघि सुरुमा आदरणीय पत्रकार महोदयले जे जिज्ञासा राख्नु भएको थियो, यसमा राजनीतिक प्रतिशोधको गन्ध आउँछ।
कार्की आयोगको प्रतिवेदन
यो मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन नगर्नुमा, कार्की आयोगको प्रतिवेदनमा दुईवटा राजनीतिक व्यक्तित्वहरूलाई प्रधानमन्त्री र गृहमन्त्रीलाई कार्यवाही गर्नुभयो। तर के हो भनेदेखि त्यो घटना हुँदा 23 गतेको घटना हुँदाखेरि, 24 गतेको घटना हुँदाखेरि तत्कालीन उपत्यकाका प्रहरी प्रमुखलाई त प्रमोसन गरेर आइजिपी बनाउनु भयो नि, तर घटनामा त उसलाई पनि कारवाही हुनुपर्छ भनेर लेख्नु भएको छ। अनि यो सरकारले होइन यो प्रशासनिक र सुरक्षा निकायका मान्छेहरूलाई पछि कमिटी बनाएर कार्यवाही गर्छु भन्ने, किनभने तिनै हिजोका सुरक्षा निकायका मान्छेहरूलाई अघि पछि लगाएर ट्याटे टुटु गरेर साइरन बजाएर तपाईँ हिँड्नुपर्छ। तपाईँ त्यसलाई कारवाही गर्न सक्नुहुन्छ? सक्नुहुन्न भने कुन राजनीतिक मान्छेले गएर गोली हानेर मान्छे मारे? त्यो बन्दुक कसको बन्दुकबाट गोली निस्क्यो? त्यो टिओबीवाला प्रतिवेदन के भयो
छैन केही पनि,
हो? तर लिली आयोग, मानवाधिकार आयोगको प्रतिवेदन उनीहरूले त सार्वजनिक सरकार नगरोस् न, मानवाधिकार आयोगले त सार्वजनिक बनाएको छ। अनि अहिले जसलाई तपाईँले यो दुईजना राजनीतिक क्षेत्रका मान्छेहरू, राजनीतिक नेतृत्वका मान्छेहरूलाई जिम्मेवार बनाउनु भयो, त्यो राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू त ती आफ्नो खुसीले प्रधानमन्त्री र मन्त्री त भए होइनन्। त उनीहरूले बनाएको, नेपाली काङ्ग्रेस र एमाले बनाएको मन्त्री र प्रधानमन्त्री उनीहरू कसुरदार हुन् भने काङ्ग्रेस र एमाले कसुरदार हुन्छन् कि हुँदैनन्?
स्वतः हुने भए
त्यो होइन, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ? यसकारणले गर्दाखेरि यो संविधानको अवसान अहिलेको यो सरकारले गरेको छ।
अवसान गरे
किनभने फेरि पनि मैले निवेदन गरेँ, मानवाधिकार आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्न तपाईँ बाध्य हुनुहुन्छ संविधानको धारा 249 को 2 ले। एकले त्यस्तो प्रतिवेदन गर्न मानवाधिकार आयोगले आफै कमिटी बनाउन सक्छ, त्यसले दिएको सिफारिस मान्नका लागि सरकार बाध्य हुन्छ, मान्दैन त सरकार। त्यसै कारणले गर्दा विधिको शासन छ र
छैन, जो आउँदा पनि पात्र मात्रै फेरिने काम भयो, प्रवृत्ति वही पुरानो।
हो। त्यसैले मैले सधैँ आम सञ्चार मार्फत आम नेपाली जनतालाई निवेदन गरेको छु, प्रणाली परिवर्तन नभइकन पात्र र चरित्र परिवर्तन भएर के हुन्छ?
जस्तो सेनापतिलाई पनि दोषी ठहर गरेको भनिएको छ मानव अधिकारको प्रतिवेदनले, यसलाई कसरी लिन सकिन्छ? सेनापतिलाई पनि अनि रवि लामिछाने जेलभरका जेल जसरी तोडिए हैन, भागे जसरी कैदीबन्दीहरू झन्डै 15,000, त्यसको सबै जिम्मेवारी रवि लामिछानेले अथवा रवि लामिछाने प्रमुख दोषी हुन्, नखु कारागारबाट नै त्यो सिलसिला सुरु भयो भनिएको छ।
मलाई त यी कुरा सुन्दाखेरि पनि यति धेरै आक्रोश हुन्छ नि, बोल्ने कि नबोल्ने। संविधानको धारा 266, म कानुनको विद्यार्थी, अनि विधिको शासन मानवाधिकार भनेर तपाईँहरू थाक्नुहुन्न, एकदम महान ठुल्ठुला कुरा गर्नुहुन्छ, देशी विदेशी कहाँ कहाँ संसारका उदाहरण दिनुहुन्छ। संविधानको धारा 266 ले राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गर्छ। त्यसमा प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र प्रधान सेनापति सदस्य हुन्छ। अनि देशको शान्ति सुरक्षाको जिम्मा लिएर तपाईँहरू बस्नु भएको छ। 23 र 24 गते गरेर 76 जना मान्छे मरेका छन्, 23 गते 19 जना मान्छे मरेका छन्, अनि बाँकी भएका 50-51 कति मान्छेहरू हुन् 24 गते मरेका छन्। 23 गते मरेको मात्रै देख्नुहुन्छ। अनि यो देशको सुरक्षा परिषदले जिम्मा लिने कि नलिने? गृहमन्त्री मात्रै जिम्मेवार हो।
प्रधानमन्त्री र गृहमन्त्री मात्रै, अरूको के थियो?
अनि सिंहदरबार डढ्दाखेरि सिंहदरबारमा राष्ट्रपति भवनमा त सेनाको मान्छे बन्दुक लिएर बसिया छ त, अनि त्यसमा सुरक्षा निकायको मान्छे जिम्मेवार होइन भने देशको सुरक्षा चाहिँ कसको जिम्मामा छ? र अहिले हुन त त्यतिखेर पनि सेनाको तर्फबाट, सुरक्षा निकायको तर्फबाट हामीले मानवीय क्षति चाहेनौँ भनेर उहाँहरूले भन्नुहुन्छ। देशमा आन्दोलन भयो, क्रान्ति भयो, राष्ट्र विप्लव भयो, राजद्रोह भयो भने देशको सेना, प्रहरी, सशस्त्र शक्ति भनेको गीता पढेर बस्ने हो? त्यो बन्दुक कहिले चलाउने हो त्यो भने? चलाउनु पर्थ्यो पर्दैन थियो। तपाईँले सुरक्षाको लागि त्यो जो मान्छेहरू तोडफोड गर्न गए होला तिनीहरूलाई रोक्नेसम्म के प्रयास गर्नुभयो? अब फेरि अर्को कुरा आदरणीय पत्रकार महोदय, यो कति भन्ने, तपाईँले अहिले दुईचोटि जिज्ञासा राखिसक्नुभयो, देशभरिको जेल तोडियो कोनि के भने रवि लामिछाने को हो? दादा हो, गुन्डा हो, बदमास हो, त्यसले जेल तोड्न सक्छ? त्यो ताला फुटायो होला, तोड्ने भएपछि त फुटाउनु पर्यो नि त। सुरक्षा निकायले ताला खोलेन भने कसरी निस्क्यो मलाई भन्नुहोस् त?
खोल्न बाध्य बनाइयो रे, भिड भएर त्यहाँ।
हो, एकछिन, बाध्य कसले बनायो? तपाईँले एकछिनलाई मान्नुहोस्, तत्कालीन राज्य व्यवस्थाले तपाईँलाई अपराधी भनेर मुद्दा लगाएको छ। अनि त्यो राज्य व्यवस्था के भन्छ? सर्वोच्च अदालतमा रवि लामिछाने उप लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन्छु भन्छ। अनि यो सङ्गठित अपराधी हो, यो सम्पत्ति शुद्धिकरणको अपराधी हो, यो सहकारी ठग हो भनेर तपाईँ सरकार मुद्दा लगाउने, तपाईँ सरकार नि सर्वोच्च अदालतमा त्यो मुद्दा फिर्ता लिनलाई मुद्दाको बहस र सुनवाई गर्ने, त्यतिखेरै आन्दोलन गर्ने र सबै जेलमा बसेका कसुरदारहरू निस्किने भने चाहिँ सरकारले छोडेको होइन भने
रवि आफै भन्दा नि सरकारले छोडेको होइन उनलाई।
होइन भने सर्वोच्च अदालतमा भएका मुद्दा के हुन् त? त्यो मुद्दा फिर्ता लिनका लागि सर्वोच्च अदालतमा जाने को? नेपाल सरकार हो कि होइन?
हो।
यसै कारणले गर्दा कसुरदारलाई छोड्नु पर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा गर्ने सरकार, अनि जेलबाट मान्छे भाग्यो, जेलबाट कैदी भाग्यो, लाज हुँदैन सरकारलाई? राज्य छ
जस्तो 24 गते त राज्य केही पनि थिएन नि, प्रधानमन्त्री राजीनामा दिएर गइसक्नु भएको थियो जुन दिन उहाँ भाग्नुभयो रवि लामिछाने जेलबाट होइन, त्यो बेला त अस्तव्यस्त थियो, राज्यविहीन अवस्थामा थियौँ हामी।
हो। अनि अघि पनि हामीले कुरा गऱ्यौँ, राज्यको सम्पूर्ण सुरक्षा निकाय त थियो नि, राजनीतिक नेतृत्व पो भएन त।
थियो।
तपाईँले भनेको कुरा मन्त्री प्रधानमन्त्री भएन होला केपी ओलीले राजीनामा दिएपछि, अनि सरकार छैन भन्ने बित्तिकै अराजकता हुन्छ देशमा। र फेरि अर्को कुरा के हो भने अहिले भइराखेको सरकार उसले कुनै कारणले राजीनामा दियो भने अर्को सरकार नबनुन्जेलको लागि त केयरटेकर त त्यही सरकार हुन्छ नि। केपी शर्मा ओलीले राजीनामा दियो रे, राजीनामा दिएपछि भाग्यो, यो त हेलिकप्टर चढेर भाग्यो भनेर भन्ने तपाईँहरू होइन भनेको हो, सुदन गुरुङजीहरू होइन।
हो।
यो त्यतिखेरको हाम्रो के अरे गृहमन्त्री भए मानिस ओम प्रकाश अर्याल, सुशीला कार्कीजी आफै ओहो यो त हेलिकप्टर चढेर भाग्यो भने दिनु हुँदैन थियो भन्ने तपाईँहरू होइन।
ओम प्रकाश भाग्न दिनु हुँदैन थियो
अनि 23 गते राजीनामा गरिसकेपछि देश सरकारविहीन थियो त कि केयरटेकर सरकार थियो?
भनेको राजीनामा गर्दा
केयरटेकर सरकार थियो भने सुरक्षा परिषद थियो कि थिएन?
जस्तो सरकारले राजीनामा दिएको परिस्थितिमा के हुन्छ त्यो बेला राज्यविहीन भन्छन्।
हो, राज्यविहीन होइन, किनभनेदेखि अर्को सरकार नबनुन्जेल त्यही सरकार त केयरटेकर हो नि।
केयरटेकर।
यस कारणले गर्दाखेरि
Namaraj Karki.
त्यस कारणले गर्दाखेरि अहिलेको जो जो मान्छेहरू निर्वाचन जित्नुभयो होला, आउनुभयो होला, राज्यले कसुरदार ठहराएका मान्छेहरूलाई पनि नेपाली जनताले त लाइन लागेर मत हाले होला, त्यसभित्रका आफ्ना खेलहरू जे जे होलान्, अब अहिले त्यसलाई नदोहोऱ्याइराखौँ। तर के त नेपाली जनताले सहकारी ठग्ने, सङ्गठित अपराध गर्ने मानिसहरू अरू सम्पूर्ण जे जे छन् यो सहकारी ठगी, सम्पत्ति शुद्धिकरणवाला लगायतका मान्छेहरू, उनीहरूलाई अब कारवाही गर्ने कि नगर्ने? रविजी, हिजो यही संसद, यही संविधान, यही प्रतिनिधि सभा, यही नियमावली अन्तर्गत सम्पत्ति शुद्धिकरण ऐन, सङ्गठित अपराधको दफा 25 जहाँसम्म मलाई याद छ, मुद्दा लागेपछि प्रतिनिधि सभामा प्रवेश गर्न पाइँदैन, शपथ ग्रहण गर्न पाइँदैन। हिजो त्यही देवराज घिमिरेको उहाँले अध्यक्षता गरेको सभामुखले उहाँको संसद सदस्य पद निलम्बन। अहिले डोलराज अर्याल के गर्नुहुन्छ?
डिपी अर्याल
डिपी अर्याल सभामुख, कानुन कहाँ छ?
भनेको सत्ता र शक्तिको दुरुपयोग जसले पनि गर्ने भएन, नयाँ पुराना कोही पनि फरक देखिएन।
कोही एउटा कुरा कोही पनि पुराना फरक देखिएन। र अर्को कुरा के भने यो फरक नदेखिनुले यसमा मेरो पूर्वाग्रह हुन सक्छ, म यो राज्य प्रणालीको पक्षधर मानिस होइन, तर तपाईँले 62-63 को आन्दोलन पछाडि 2047 को संविधानलाई विस्थापित गरेर जे नयाँ न्याय भन्नुभएको थियो त्यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको चाहिँ अवसान भयो। कुनै पनि राजनीतिक पार्टी आएनन्, एउटा पनि मधेसवादी दल निर्वाचन जितेर आएन। यसैले गर्दा अब यो संविधानको जे सिद्धान्त आदर्श हो अब त्यो बाँकी छ र?
तपाईँले जसको अवसान भयो भनिराख्नु भएको छ, तर अहिले दुई तिहाई लिएर संसदमा गएको पार्टीले चाहिँ फेरि यही मान्छु भनिराखेको छ, बचाउँछु भनिराखेको छ, विरोधाभास भएन र?
हो, यसै कारणले गर्दाखेरि उहाँहरूले संविधान संशोधनको लागि अहिले जे कमिटी समिति जे बनाउनु भएको होला, तपाईँले संविधान संशोधनको लागि कमिटी बनाउने जे जस्तो काम गर्नु भएको होला, तपाईँको यो अहिलेको प्रतिनिधि सभा भनेको त 3 करोड नेपाली जनताको मध्ये 79,19,713 मात्रै मतदाताले निर्वाचनमा भाग लिए। त्यो अहिले 6वटा दल प्रतिनिधि सभामा पुगे, त्यसमा तपाईँले पाउनु भएको मत 51,83,000 चान्चुन हो। तपाईँ 51 लाखले 3 करोड नेपाली जनतालाई शासन गर्छु भन्दै हुनुहुन्छ, होइन यो चल्दैन है भनेर अनि बल्ल अहिले तपाईँले संविधान संशोधनको लागि यो कमिटी समिति जे बनाउँदै हुनुहुन्छ भने तपाईँ आफूले मात्रै संविधान संशोधनको लागि जेसुकै एजेन्डा राख्नुहोला, त्यो 3 करोड नेपाली जनताको अनुमोदन भएन अथवा विदेशमा बसेका पनि नेपाली जनताले त्यसलाई अनुमोदन गरेनन् भने तपाईँको संशोधन के हुन्छ? किनभने अहिले त अब सुनिन्छ बजारमा, विदेशमा बसेका छोराछोरीले पनि नेपालमा बसेका आमा बुवा हजुरबुवाहरूलाई घन्टीमा भोट हाल्नुहोस् होइन भने पैसा पठाउँदैन भन्ने कुरा त आयो नि।
हो,
त तिनीहरूको जुन आकाङ्क्षा थियो होला त्यो आकाङ्क्षा यस्तै थियो त। अर्बौं ऋणमा डुबायो देशलाई कोनि के भनेको थियो होइन, अर्बौं देशलाई ऋणमा डुबायो कोनि के भन्नुभएको छ।
28 अर्ब फेरि लिने रे,
अहिले तपाईँले निर्वाचन गर्दाखेरि यो निर्वाचनमा आउँदा 58 करोड चीनसँग ऋण लिनुभयो, जहाँसम्म मलाई स्मरण छ 56 करोड जापानसँग ऋण लिनुभयो, विदेशी शक्तिसँग त्यही लिनुभयो। गर्दा गर्दै सत्तामा पुगेर दुईवटा जनस्तरीय काम गर्न सक्नु भएको छैन, अहिले फेरि अर्बौं अर्को ऋण लिनुभएको छ। कसको लागि,
के का लागि भन्ने पनि छैन।
के का लागि भन्? र यो कुरा त पार्लियामेन्टमै उठ्यो। अनि अहिले भदौ 23 र 24 को घटनामा अमेरिकन युथ काउन्सिलको निर्णायकत्व छ। 2 वर्ष अगाडिदेखि यो आदि इत्यादि भएको भन्ने कुरा त न्युयोर्क टाइम्स, ग्रेनोज भन्ने अमेरिकी अखबारहरूले ल्याए। अब अहिले तपाईँ मन्त्री प्रधानमन्त्री भएपछि नेपालका विद्यार्थी सङ्गठनहरू दलगत उसमा भए यिनीहरूलाई रद्द गर्छु, खारेज गर्छु भन्नुभएको छ। तपाईँले आम सञ्चारमा रहेका मिडिया जे जे छन् तपाईँहरूले तिनीहरूलाई विज्ञापन नदिने गरेर सरकारलाई मात्रै दिन्छु भनेर रोक्नु भएको छ। तर ती मिडिया दर्ता गरेर कर चाहिँ खानु भइराखेको छ। तर गर्नलाई चाहिँ के गर्नुहुन्छ भनेदेखि
कानुन व्यवसायलाई सिंहदरबार रोक,
सिंहदरबार होइन, अदालत प्रवेशमा रोक। प्रशासकीय अदालत सिंहदरबारभित्र छ, वकिल अदालत जान पाउने कि नपाउने? त्यति मात्रै होइन, अहिले यो अस्ति 24 गते नेपाल स्थित अमेरिकी राजदूतावासले अमेरिकन युथ काउन्सिलमा भर्ना हुन नेपाली युवाहरूलाई सूचना जारी गरेको छ। नेपालका युवाहरू अब अमेरिकन युथ काउन्सिलमा भर्ना हुन चाहिँ जान पाउने, तपाईँ चाहिँ सङ्गठन गर्न नपाउने।
विद्यार्थी सङ्गठन चाहिँ नपाउने,
यसले के भन्यो भने यो सूचनाले नेपालमा राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रमा तरङ्ग फैल्याएको छ। यो नेपाल सरकारसँगको सहकार्य हो कि प्रभाव क्षेत्रको विस्तार
प्रभुत्व जमाउने, रुल बनाउने।
हो? होइन भनेदेखि यताका विद्यार्थी संस्था तपाईँ बन्द गर्ने, विद्यार्थी सङ्गठन बन्द गर्ने, किनभने राजनीतिक दल भन्ने, राजनीतिक दल भन्ने बित्तिकै विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। अनि तिनै बच्चाहरू हिजो लगेर जेनजी आन्दोलनमा फ्रन्ट लाइनमा राखेर गोली खाने खुवाउने काम कार्यवाही गर्ने, त्यो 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 टाइसाई हल्लाएर गएका बच्चाहरू त राजनीति जान्दैनथे भनेर तपाईँहरू नै नारा लगाउने, अनि तिनै बच्चालाई अगाडि राखेर गोली चलेको गतिविधि चाहिँ तपाईँ के भन्ने? अझै यसले के भन्छ भने नेपाल सरकारसँगको प्रभाव जेनजी आन्दोलन अमेरिकी युथ काउन्सिलसँग जोडिएको चर्चा चलेकै हो। यसले नेपालमा अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव विस्तारको अभ्यास वा निरन्तरता भन्ने देखिन्छ। तपाईँ क्रिस्चियनिटीलाई अब बढाउँदै हुनुहुन्छ, अमेरिकी सांस्कृतिक अभ्यास, पश्चिमी सांस्कृतिक अभ्यास, हिन्दुत्वको शपथ ग्रहण गर्दै हुनुहुन्छ नि फेरि प्रधानमन्त्रीज्यू। अनि अमेरिकी दूतावासले के भन्यो भने यसले नेतृत्व विकासको अभ्यास, सामाजिक सहभागिता र क्षमता अभिवृद्धि। हाम्रा युवाहरूलाई हामीले नेतृत्व विकास पनि गर्न नसक्ने, अभ्यास पनि गर्न विकासको अभ्यास पनि गर्न नसक्ने, सामाजिक सहभागिता र क्षमता अभिवृद्धि पनि गर्न नसक्ने भनेपछि यो सबै गर्नलाई अमेरिका आउनुपर्ने रहेछ भने हाम्रो सम्प्रभु सम्पन्नता के होला?
जस्तो नि
अनि यो मैले तपाईँलाई निवेदन गरिराखेको छैन। 2082 12 24 गते देशको आम सञ्चार जनआस्थाले यो कुरा सार्वजनिक गरेको छ।
हो,
त्यसलाई किन खण्डन गर्नुहुन्न तपाईँ?
कुनै पनि प्रश्नको खण्डन छैन, जवाब छैन।
अनि हिजो जति तपाईँले जुन जुन देशका मान्छेहरू ल्याउनु भयो, जे जे राजदूतहरू अथवा कूटनीतिक नियोगका मान्छेहरू जे जे भन्नुभयो होला, हाम्रो असंलग्न परराष्ट्र नीतिको बारेमा नेपाललाई 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव स्वीकार गरेका ती भारत बाहेकका सबै देशहरू त्यो राज संस्थाको निरन्तरतामा त्यो भएको गतिविधिलाई तपाईँले हिजो स्मरण गर्ने किन गर्ने?
कूटनीति राजदूतहरू
त्यो राजदूतहरूलाई तपाईँले यो कुरा भन्नुभएको भए के हुन्थ्यो? अनि हाम्रा मन्त्रीहरू सबै पढे लेखेका छन्, तिमीले त सिकाउनु पर्दैन भनेर प्रधानमन्त्रीजी भन्ने, अनि परराष्ट्र मन्त्रालयको सचिवले मन्त्रीहरूलाई सबैलाई राखेर ब्रिफिङ गर्ने। यो अवस्थामा कसरी अगाडि जा?
जस्तो नि, जस्तो यो मानव अधिकार आयोगको जुन सिफारिस भनेको छ अहिले चर्चाको विषय या सञ्चार माध्यममा विशेष जनआस्थाले सार्वजनिक गरेको समाचारलाई आधार मान्ने हो भने जुन सिफारिस गरेको छ, अब यो विरोधाभास जुन देख्यो दुईटा प्रतिवेदन बीच हैन, भलै सार्वजनिक होला अबको केही दिनमा, कार्की आयोगको प्रतिवेदन त कार्यान्वयनको चरणमा गइसक्यो, सरकारले कार्यान्वयन गर्छु भनेर पक्राउ गरेर पनि छोडिसक्यो हैन।
हजुर,
अब मानव अधिकारको प्रतिवेदन सरकारले कार्यान्वयन गर्छ त? अब जो उनीहरू नै सरकारमा छन् उनीहरूमाथि नै छानबिन हुनुपर्छ भनेको छ, गर्न पर्छ कि पर्दैन, के छ कानुनी पाटो अलिकति केलाउँ यहाँ।
हो हो। अब तपाईँ अभियुक्त हो भन्ने कुरा त थाहा भयो। हिजो निर्वाचन गर्ने प्रयोजनको लागि नेकपा एमाले, नेपाली काङ्ग्रेसका सबै मान्छेहरू चुनावमा भाग लिनुभयो। अहिले पनि रासोपाको 2/3 पनि काङ्ग्रेस, एमाले र माओवादीकै पार्टी छोडेका मान्छेहरू निर्वाचन जितेर आउनु भएको छ। र तपाईँहरू अहिले जसलाई कसुरदार भन्दै हुनुहुन्छ, कार्की आयोगले त बयान गराइसकेका थियो, अपराधी हो भने चुनाव लड्न किन दिनुभयो? चुनाव लड्न दिनुभयो भने अपराधी कसरी भयो? अपराधीलाई चुनाव लड्न दिने?
निर्वाचन आयोग कति कमजोर,
निर्वाचन आयोग कति कमजोर होइन, राज्य व्यवस्थाको कुरा गर्दैछु, प्रणाली के रहेछ। अनि अहिले राष्ट्रिय मानवाधिकार आयोगको कुरा जे गर्छ, देश ग्रे लिस्टमा पर्यो होला, मानवाधिकारको पनि के अरे प्रथम श्रेणीबाट कबाट खमा झर्यो, एबाट बीमा झर्यो, जे भन्ने कुरा आइराखेको छ। राष्ट्रिय मानवाधिकार आयोगले दिएको रिपोर्ट मान्नका लागि तपाईँ बाध्य हुनुहुन्छ 249 को 1 र 2 ले भनेदेखि त्यो रिपोर्टको पदावधि त सिद्धिँदैन,
कार्यान्वयन गर्नै पर्छ त्यसो।
कार्यान्वयन गर्नु पर्यो। होइन भने तपाईँले कसरी संविधान लागू गर्नुहुन्छ?
यो संविधान मान्छु भनिसके पछाडि कार्यान्वयन गर्न जरुरी छ,
हो, यस कारणले गर्दाखेरि र फेरि एउटा संवैधानिक आयोग जसरी कार्यपालिका, न्यायपालिका, विधायिका भने जस्तै सर्वोच्च अदालत जस्तै त्यो न्याय त्यो संवैधानिक अङ्ग हो। निर्वाचन आयोग अख्तियार दुरुपयोग अथवा जे जे भने, र संविधानले बाध्य के गर्यो भने मानवाधिकार आयोगले दिएको रिपोर्ट तपाईँले कार्यान्वयन गर्नुपर्छ भनेपछि अहिले सबै जो जो छन् सलाम खाएर बस्दै हुनुहोला, सलाम जसलाई गर्दै हुनुहोला, तपाईँहरू सबै कसुरदार हो नि। होइन भने मानवाधिकार आयोगको रिपोर्टको बारेमा यो सरकारको धारणा के त?
जवाब दिनु पर्यो।
दिनु पर्यो त नेपाली जनतालाई। नेपाली जनताले यही अराजकताको लागि तपाईँलाई 2/3 दिएको हो। हालाकि फेरि पनि मैले भने 3 करोड नेपाली जनतामा अहिले तपाईँ 51 लाख नेपाली जनताको मत चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, तर प्रतिनिधि सभामा 99,19,713 नेपाली जनताको प्रतिनिधि छन्, तर 3 करोड नेपाली जनताको नाउँमा राज्य त चलाउँदै हुनुहुन्छ नि।
जस्तो मानव अधिकारले भनेअनुसार त आफैमाथि कारबाहीको डन्डा चलाउनु पर्ने परिस्थिति बन्यो होइन यो सरकारमाथि।
हो, किन नभए यो यति कारणले यो प्रतिवेदन ठिक छैन भन्नुहोस् न, तपाईँ किन कारवाही गर्नुहुन्न, तपाईँ किन बोल्नुहुन्न? फेरि मेरी बिल्ली मुजी से म्याउँ, मैले गठन गरेको कार्की आयोग मैले कारवाही गर्ने सक्दैन नि। तर के हो भनेदेखि मानवाधिकार,
मान्यता चाहिँ कसले पाउँछ भन्नुहोस् त? अब दुईटा आयोगमा बढी मान्यता चाहिँ कसले पाउँछ?
हजुर मैले अघि नै भने नि, संविधानले तपाईँलाई बाध्य गर्छ संवैधानिक आयोगको प्रतिवेदन गर्नका लागि। कार्की आयोग भने त तपाईँ सरकार तपाईँले बनाएको, तपाईँले नियुक्ति गरेको नि कारिन्दा।
प्रधानमन्त्रीले नियुक्त गरेको
र सरकारले भन्नुहोस्, सरकार कुन? अन्तरिम सरकार।
सुशीला कार्की
अन्तरिम सरकार निर्वाचन मानवाधिकार आयोग अन्तरिम मानवाधिकार हो।
होइन।
अनि तपाईँ प्रधान न्यायाधीश हुनुभएको मान्छे। यसै कारणले गर्दा मलाई लाग्छ सरकार अहिले जुन रूपमा गइराखेको छ, यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि असल मार्गमा लाग्न सक्ने लक्षण देखिएको छैन विगतका कसुरहरूले।
जस्तो हामी त्यहाँ आउँला, जस्तो तपाईँहरूले भनिराख्नु भएको छ विगत लामो समयदेखि जसरी यो सबै असफलताको परिणाम भनेको यो व्यवस्था हो, अथवा तपाईँहरूले त एक किसिमले भनिसक्नुभयो यो निर्वाचनले सङ्घीयता, धर्मनिरपेक्षता अथवा यो गणतन्त्रको अवसान गरिसक्यो होइन, समग्रमा भन्ने हो भने एक ढङ्गले भनिरहँदा चाहिँ, तर नयाँ बनेको सरकार चाहिँ फेरि जुन व्यवस्थाको यहाँहरूले फेरि वकालत गर्दै आउनु भएको छ नि, संवैधानिक राज संस्था, अभिभावकीय राज संस्था या धर्मनिरपेक्षता खारेज, प्रदेश खारेज यहाँहरूले भनिराख्नु भएको छ, त्यसमा यो सरकार टसमस हुने देखिँदैन।
हो, हजुर,
उल्टै राजावादी अथवा राज संस्थाका पक्षधरहरूलाई निषेध गरेको देखिन्छ। संसदमै पनि आज उपसभामुख उसले श्रम संस्कृतिलाई एक किसिमले राप्रपालाई दिन्छौँ दिन्छौँ भनेर भरमा पारेर चाहिँ अन्ततः श्रम संस्कृतिलाई सहयोग गरेको अवस्था छ रासोपाले। यसलाई कसरी लिन सकिन्छ? यो त निषेध गर्ने,
होइन, राप्रपाले वास्तवमा साँच्ची भन्ने हो भने राजाले राष्ट्रिय सहमति गरेर मात्रै निर्वाचनमा जाउँ भने,
उहाँले त निर्वाचनमै जानुहुन्न भन्नुभएको थियो नि।
त्यही त, राष्ट्रिय सहमति गरेर मात्र भनेपछि त त्यतिखेर त नजाउने भन्ने भयो नि।
हो।
निर्वाचनमा जानुभएको भए अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन उहाँहरूले जे भन्दै हुनुहुन्छ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर, तर अहिले राज संस्थावादी हुने राजाले राष्ट्रिय सहमतिको आधारमा चुनावमा जानुपर्छ भन्दाखेरि त्यो कुरालाई नि तपाईँ लत्याउने अनि पृथ्वी पथ हाम्रो मार्ग हो भन्ने कुरा भनेपछि अनि नेपाली जनताले तपाईँलाई किन पत्याउने? अनि अहिले रवि लामिछाने र बालेन शाहको पार्टीले राप्रपालाई कहाँबाट दिए, के अर्थ छ?
राजा ल्याइदिन्छ। उपसभामुख त त्यो उहाँहरूको राजनीति बार्गेनिङको पाटो भयो, तर के अरे रासोपाले राजा ल्याइदिन्छ भनेर विश्वास गर्नु कतिको उचित हुन्छ?
होइन, धेरै थरी यो भ्रममा छन् र यो 2/3 राज संस्थावाला मान्छेहरूले भोट हालेर पनि यो घन्टी 2/3 भएको कुरा हो। तर के हो भने अब यी गतिविधिले गर्दा जसले मत हाल्यो होला त्यो कुलमानहरूले भनेको एउटा कुरा मलाई कहिलेकाहीँ त्यो ठिकै लाग्छ। अब हामी सडकबाट सरकार सञ्चालन गर्छौँ भनेपछि उनीहरूको जे जे एजेन्डा थियो जनताले मत दिएनन्। तर यिनीहरूको जति अब अहिले सरकार बनेको 2 हप्ता पुग्दा नपुग्दै पनि जुन प्रकारको आलोचना टिप्पणी अथवा जे जे उहाँहरूको असफलता, जे जे गतिविधिहरू अथवा पानी बाँड्ने मान्छे गृहमन्त्री भएर अनि सुरक्षा निकायलाई कारवाही नगर्ने अनि गोली हान्नेलाई कारवाही नगर्ने, नेतृत्वलाई कारवाही गर्ने, जुन प्रकारको बदनामीको एउटा प्रारम्भ एउटा श्रृङ्खला छ र कानुन बमोजिम सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका कसुरका मान्छेहरू जे जे छन् र अहिले पास्टरहरू 13 जना कि 18 जना चुनाव जितेर आउनु भएको छ भन्ने जे सार्वजनिक भएको छ।
हो हो।
अब हिजो राजावादी हुँ भन्नेहरू जसले घन्टीमा भोट हालेको थियो नि, अब त्यो सपनाबाट बिउजिन्छन्, बिउजिनलाई पनि त टाइम चाहियो नि। त्यसैले गर्दाखेरि मलाई लाग्छ उहाँहरूको यो भ्रमलाई निवारण गर्ने काम पनि वर्तमान सरकारले गर्दैछ। केही समय हेर्नुपर्छ।
जस्तो देउबा दम्पतिलाई पक्राउ पूर्जी जारी भएको छ र इन्टरपोल मार्फत ल्याउने प्रक्रिया पनि सुरु भइसक्यो भनिएको छ। यसभित्रका कानुनी जटिलता के हो? अझ धेरैले त त्यो देशको इन्ट्रेस्टको विषय हो, इन्टरपोल मार्फत ल्याउने विषय होइन, हाम्रो मात्रै बसमा छैन भनिन्छ। के छ कानुनी बाटो यसमा अलिकति?
हामी एकचोटि बङ्गलादेशको शेख हसिनावाला कुरा हेर्न सक्छौँ नि, होइन? उहाँ पनि भागेर भारत त जानुभएको थियो अनि त्यो देशले संरक्षण दियो, जो जे गर्यो।
हो, इन्डियामा।
अहिले शेरबहादुर देउवामाथि सम्पत्ति शुद्धिकरणको जे अभियोग लगाइयो होला, उहाँहरू सत्तामा हुँदैखेरि किन लगाइएन? अपराध त तपाईँ कुर्सीमा बसेर गरे पनि अपराध हो, नबसी पनि अपराध हो नि। सारा यो सम्पत्तिको गठजोड त तपाईँ 4-4 5-5 पटक प्रधानमन्त्री हुँदा हो नि। अनि त्यस कारणले गर्दाखेरि पुष्पकमल दाहालजीले त सार्वजनिक रूपमा भन्नुभएको छ, होइन मेरो घरमा त नोट डढेको होइन, मैले त पैसा 2, 4 10 20 लाख को को कता कता के के गर्थेँ जे जे भन्नुभएको छ।
हो, आफन्त कहाँ दिन्छु?
अहिले तपाईँले 48 सालदेखि कि 46 सालदेखिका सबैको छानबिन गर्छु भन्नुभएको छ। पुष्पकमल दाहालजीलाई चाहिँ गिरफ्तार गर्ने नोटिस किन गर्नु भएन? भाग्नु भएको छैन त उहाँ। शेरबहादुर देउवालाई चाहिँ गर्नुभएको छ भने
प्रतिशोध पूर्ण भयो।
यो राजनीतिक प्रतिशोध पूर्ण होइन भने अनि नै सपुर्दगी गर्ला जुन देश हो त्यसले। होइन भने जीबी राई
नत्र नगर्दिन पनि सक्छ होइन?
होइन, हामीले बङ्गलादेशको कुरा हेरेनौँ अनि जीबी राई तपाईँ ल्याउनु भयो। अहिले त यति अभिनय गर्न थाल्नु भएको छ तपाईँहरू, जीवित रहेछ भने ल्याउँछौँ भने।
हेर्नु त,
भन्नुको अर्थ जीबी छवि र रवि भएर जे जे गरेका थिएन होइन त्यो मरिसक्यो भन्ने भ्रम समाजमा फैलाएर अनि सम्पूर्ण कसुरदारको भागी त्यही थियो, हामी होइन भन्न खोज्या होइन।
हो हो, जीबी आयो भने त रविको के अरे हरिबिजोग हुन्छ भन्ने परेको छ क्या।
त्यो हरिबिजोग हुनै पर्दैन। तपाईँले यो देशका 5वटा 7वटा अदालतमा मेरो भागमा परेको सहकारी ठगीको पैसा म तिर्छु भनेपछि मेरो भागमा 5 करोड, तेरो भागमा 4 करोड, उसको भागमा 3 करोड रहेछ नि त। भनेपछि त्यो 5 करोड म तिर्छु भनेपछि भागमा भनेपछि हामी 3 जना रहेछौँ, सङ्गठित अपराध त भइगयो नि।
हो हो
सङ्गठित अपराधको लागि साबिती बयान लेख्नुहुन्छ तपाईँ,
हो, म तिर्छु भनेर।
होइन म तिर्छु मात्रै भन्नु भएन, मेरो भागमा परेको तिर्छु भन्नुभयो। म 5 करोड तिर्छु भनेको भए सङ्गठित अपराध नहुन सक्छ। मेरो भागमा भनेपछि अरू 3 करोड कसको भागमा त?
हो हो, हामी सबै मिलेर खाथ्यौँ, तर आज चाहिँ मेरो भागको चाहिँ म तिर्छु भने।
मेरो भागको चाहिँ म तिर्छु भनेपछि अब तपाईँलाई सङ्गठित अपराधबाट छोड्नुपर्छ भन्ने सविता भण्डारीजी एटर्नी जनरल हुँदा मुद्दा लगाएको होइन।
हो
अब अहिले त फेरि एटर्नी जनरल बनाएको मान्छे पनि बेलायती पिआर अरे भनेर त फेरि सर्वोच्चमा मुद्दा आएको छ।
हो हो।
ए के चाहिँ तपाईँहरूले सुशासन दिनुहुन्छ?
प्रेस सल्लाहकार पनि उहाँ चाहिँ के अरे बारबारा फाउन्डेसनको प्रतिनिधि हुनुहुँदो रहेछ, प्रधानमन्त्रीको प्रेस सल्लाहकार।
अब त्यो त्यस कारणले गर्दाखेरि यो 24 गतेको घटनामा अथवा त्यहाँ जाऊ अथवा जे जे यो बालेनजी, सुदनजी लगायतका मान्छेहरूको बारेमा आम रूपमा जे प्रश्न उठ्यो त्यो प्रश्नलाई उहाँहरूले कहिल्यै सम्बोधन गर्नुभयो
जवाब छैन, सरकार बनिसके पछाडि पनि छैन, अगाडि त छोडौँ।
छैन। हो, यस कारणले गर्दा
भनेपछि देउबालाई ल्याउने विषय चाहिँ त्यति सहज छैन होइन, त्यो देशको इन्ट्रेस्टको विषय रह्यो नितान्त।
मलाई लाग्छ हो। र फेरि के भने यो यति यति सम्पत्ति यसरी गैर कानुनी रूपले अथवा नेपालको कानुन आदि इत्यादि मिचेर भन्ने कुरा पठाउँदाखेरि त त्यो सरकार, त्यो राज्य कन्भिन्स हुनु पर्यो नि, अनि पो सपुर्दगी गर्छ।
ओके, अन्तमा अब जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ छोटकरीमा बरु। जस्तो यो सरकारले सुरुवातीमा जुन किसिमको रफ्तार देखायो नि होइन, एक किसिमले यो 35 वर्षदेखि निसासिएका नेपाली जनतालाई केही हुन्छ कि भन्ने खालको आश देखायो, तर सरकारले चालेका हरेक कदममा चाहिँ यो गैर कानुनी हो जस्तो जनतालाई प्रत्यक्ष रूपमा भान हुने गरिकन सर्वोच्च अदालतले एकाएक ती रोक दियो, अथवा ओली लेखकको रिहाई होस् या शङ्कर अग्रवाल होस् या रेखा शर्मा होस्, एकचोटि मुद्दा चलाउनु हुँदैन भने व्यक्तिहरूलाई पनि पक्राउ गर्यो यो सरकारले होइन। धेरै मान्छेहरू छुटिसकेका छन्। यसलाई यो सरकारले स्टन्ट गरे हो कि काम गरे हो भन्ने
होइन, स्टन्ट गरेको होइन भने काम गरेको खोइ त। फेरि होइन, अघि हामीले कुरा गरिसक्यौँ।
तपाईँको विश्लेषण के हो?
तपाईँ कार्की आयोगको प्रतिवेदन, तपाईँ अभियोजन लगाउने मान्छे होइन, तपाईँ अनुसन्धान गरेर प्रतिवेदन दिनुहुन्छ। प्रतिवेदन नेपाल सरकारले हेर्छ र एटर्नी जनरलकोमा पठाउँछ।
महान्यायाधिवक्ताले
अनि एटर्नी महान्यायाधिवक्ताकोमा पठाएपछि कर्तव्य ज्यान मुद्दा लाग्ने हो कि राजकाज लाग्ने हो कि सङ्गठित अपराध लाग्ने हो कि राष्ट्र विरुद्धको अपराध लाग्ने हो कि, खुरुखुरु गोली हान बन्दुक हान्न त यिनीहरू राजनीतिक मान्छे गएनन् नि। राजनीतिक पदमा बसेर जिम्मेवारी पुरा गरेनन् भने त त्यो त राजद्रोहको मुद्दा हुन्थ्यो कि राष्ट्रद्रोह हुन्थ्यो कि। एकातिर देखाउनलाई चाहिँ हामीले पक्र्यौँ भन्ने, अर्कोतिर चाहिँ त्यो कमजोर र कानुनले नटिक्ने अपराध गर्यो भनेर मुद्दा लगाएपछि अदालतले छोडिदिने हो।
यो त देखाइदिन्छु भने जस्तो मात्रै भयो।
एकैछिन। त्यसैले किन भनेदेखि एउटा अभियोग लगाइसकेपछि अब अर्को थप्न पाइएन। हिजो त्यही मान्छेलाई तपाईँले फौजदारी संहिताको दफा 181 182 भन्नुभयो, आज तपाईँ फेरि त्यही फौजदारी संहिताको राजद्रोहको मुद्दा लाउनुहुन्छ। तपाईँले पक्रिए भनेको त अरू छोड्या होइन भने, जस्तो रेखा शर्मा होला हिजो मुद्दा नचल्ने भनेको अहिले चलेपछि त पहिल्यै अदालतले म्याद थपेन, अब यो स्टन्ट नभएर के भयो त?
भनेको सुशासनका सवालमा सरकार सस्तो लोकप्रियताको पछाडि लाग्यो होइन, दीर्घकालीन समस्या समाधान भन्दा
सस्तो लोकप्रियता भन्दा पनि उहाँहरूलाई राज्य सञ्चालनको विधि, पद्धति, प्रक्रिया, संयमता, शालीनता केही थाहा भएन।
विधि थाहा भएन।
उत्तेजना, आवेग र उद्वेगमा जे जे गर्नुभयो संविधान र कानुनले मिलाएन।
पब्लिकले के रुचाउँछन् त्यो कुरामा बढी लाग्नु भयो उनीहरू।
होइन, जे रुचाउँछ भनेर आउनु भएको थियो। एकछिनलाई मान्नुहोस् न, टुँडी खेलमा मदारीले बाँदर नचायो भने हेर्ने त 10,000 हुन्छन् नि, भोलि मदारी चुनावमा उठ्यो भने कति मान्छेले भोट हाल्छ?
हो हो।
यसै कारणले गर्दा जुन रूपले तपाईँहरू आउनुभयो, जनताले पत्यायो होला अथवा 2 करोड 4 करोड मतपत्रको जे प्रश्न जेसुकै होला, त्यति हुँदाहुँदै पनि तपाईँले सिंहदरबार डढाउने अथवा व्यक्तिको घर घर गएर आगो लगाउने ती कसुरदारहरूलाई तपाईँ कुनै कारवाही नगर्ने भनेपछि जनताले सुशासनको लागि दिएको मतको सम्मान भयो र जसलाई मुद्दा लगाउनु भयो त्यो मुद्दा लगाउने तपाईँलाई अधिकारै थिएन। एटर्नी जनरलको अफिसमा जानु पर्थ्यो, एटर्नी जनरलले मुद्दा लगाउँथ्यो, एटर्नी जनरलले म्याद थप्न अदालतमा लान्थ्यो। तपाईँले त पहिल्यै कार्की आयोगले भन्यो 181 र 82 कारवाही गर, कार्की आयोगको कारवाही गर्नु हो, मानवाधिकार आयोग के भयो त?
अब कार्यान्वयन गर्ने कि नगर्ने बडो समस्यामा पर्ने भयो।
समस्या होइन यो। तपाईँहरूले राज्य सत्ता चलाउनका लागि जुन सजे,
आफैमाथि कारबाहीको डन्डा चलाउनु कम त चुनौतीपूर्ण भयो त।
त्यसैले भनिन्छ सन्तोषी राजा, राजा भनेको राजकाज भने है, सन्तोषी राजा असन्तोषी बाहुन।
लजाउने बेस्या, नलजाउने गृहिणी, चारैवटा काम लाग्दैन।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब गर्ने अवसर पनि पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।